नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईँलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईँलाई केही एउटा आइडिया दिन्छु जुन कि रहेको छ डिश होममा आफूले चाहेको आफ्नो फेभरेट सोहरू, आफ्नो भिडियोहरूलाई कसरी रेकर्ड गर्ने भनेर। चाहे तपाईँको त्यो एउटा एक्सटर्नल तपाईँको हार्ड डिस्क किन नहोस्, चाहे तपाईँको त्यो एक्सटर्नल कुनै एउटा एसडी कार्ड जुन कि मेमोरी कार्ड त्यो किन नहोस्, अथवा तपाईँसँग पेन ड्राइभ किन नहोस्, यिनी सबै डिभाइसमा तपाईँले स्टोरेज गरेर राख्न सक्नुहुन्छ। आफ्नो फेभरेट सो, भिडियो, अडियो अब जे चलिरहेको छ टिभीमा त्यसलाई रेकर्ड गरेर राख्न सक्नुहुन्छ यदि तपाईँले जोड्नु भएको छ घर डिश होम भनेदेखि। अब खासमा के हुन्छ भनेदेखि यदि तपाईँले घर अब एउटा कनेक्सन लिनुभएको छ डिश होमको भनेदेखि घर दुई चारजनाको फ्यामिली हुन्छ सबैको घर, जसमा बहिनी, दिदी, मम्मी होइन, दाईहरू, भाइहरू सबैले आफ्नो सोहरू हेर्दाखेरि त्यसमा आफूले चाहेको सोहरू चाहिँ छुट्न जान्छ। त्यही भएर आफूले चाहेको सो आएको टाइममा अब दिदीले दाईले बिचमा आएर यो हेर्छु त्यो हेर्छु भन्नुभयो भने हुन्छ नि, आफ्नो सोहरू छुटेर जान सक्ने हुन्छ। त्यही भएर तपाईँले आफ्नो सोलाई चाहिँ तपाईँले रेकर्ड गरेर राख्न सक्नुहुन्छ। रेकर्ड गरेर चलाइदिनुहोस् आफ्नो सोलाई र त्यसपछि दिदी, बहिनी, भाइ अब जो हुनुहुन्छ होइन, उहाँले चाहेको च्यानल हेर्न दिनुहोस्। तपाईँको सो रेकर्ड भइरहनेछ र त्यसपछि तपाईँले आफूले चाहेको बेलामा मजाले एक्लै हेर्न सक्नुहुनेछ अथवा अब परिवारजनसँग हेर्न सक्नुहुन्छ। कृपया यो भिडियो हेर्दै जानु होला, म यसैको बारेमा तपाईँलाई जानकारी दिनेछु।
र रेकर्ड गर्नको लागि चाहिँ जस्तो मैले यो डिश होम चलाइरहेको छु अहिले, र तपाईँको यो रिसिभर जुन छ, रिसिभर चाहिँ मेरो अहिले झुन्डिरहेछ। अब अहिले यसलाई साँझ साँझतिर फिक्स गर्नु छ। यसरी तपाईँले सबैभन्दा पहिला युएसबीमा आफ्नो यो युएसबी पोर्टमा चाहिँ तपाईँको आफ्नो डिभाइस राख्नुहोस्, जुन कि मैले यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ पेन ड्राइभ लगाएको छु। र युएसबी पोर्ट तपाईँको यदि यता पछाडि छ भनेदेखि पछाडि पनि जोड्न सक्नुहुन्छ। र यो युएसबी पोर्टमा जुन मैले यो पेन ड्राइभ राखेको छु, यहाँ तपाईँले मेमोरी कार्ड पनि लगाउन सक्नुहुन्छ। जस्तो मेमोरी कार्डलाई चाहिँ तपाईँले एउटा कार रिडरमा मेमोरी कार्डलाई राखेर अनि त्यसपछि यसमा जोड्न सक्नुहुनेछ। पेन ड्राइभै चाहिन्छ भन्ने आवश्यक छैन। र हार्ड डिस्क जोड्न मन छ भने पनि हार्ड डिस्कलाई पनि तपाईँले यसैमा जोड्नुपर्ने हुन्छ। कुनै पनि आफूले रेकर्ड गर्न चाहेको च्यानल लगाउनुहोस् र आफ्नो रिमोटमा जानुहोस्। रिमोट चाहिँ यो रहेको छ, डिश होमको रिमोट। र यसमा तपाईँले देख्न सक्नुहुन्छ एउटा बटन दिएको छ जुन कि रेकर्ड। रेकर्ड तपाईँले पेन ड्राइभ जोड्ने बित्तिकै रेकर्ड चाहिँ नगर्नु होला। पहिला तपाईँ एकचोटि मेनुमा जानुहोस्। हामी मेनुमा जान्छौँ। मेनुमा गइसकेपछि तपाईँ एकचोटि यो जुन मिडिया म्यानेजमेन्ट छ त्यसमा जानुहोला। तल झारौँ, मिडिया म्यानेजमेन्ट। मिडिया म्यानेजमेन्टमा गइसकेपछि तपाईँ डिस्क इन्फर्मेसनमा जानुहोस्। डिस्क इन्फर्मेसनमा जाउँ। डिस्क इन्फर्मेसनमा गइसकेपछि तपाईँले आफ्नो डिस्कको पहिला इन्फर्मेसन हेर्नुपर्ने हुन्छ। तपाईँको डिस्क मतलब तपाईँले लगाएको पेन ड्राइभ, तपाईँले लगाएको त्यो हार्ड डिस्क, तपाईँले लगाएको त्यो मेमोरी कार्ड कनेक्टेड छ कि छैन भन्ने कुरा पहिला मेक स्योर गर्नुहोस्। पहिला तपाईँले कन्फर्म गर्नुहोस्। जब तपाईँले कन्फर्म गरिसक्नुभयो त्यसपछि एकचोटि हामी त्यो मिडिया कन्ट्रोल जुन छ फर्स्ट नम्बरको त्यसमा जानेछौँ। मिडिया कन्ट्रोलमा जानको लागि एकचोटि हामी ब्याक गरौँ, एक्जिटमा गइसकेपछि मिडिया कन्ट्रोलमा गइसकेपछि तपाईँले यो जुन टाइम सिफ्ट जुन चाहिँ जुन यो फर्स्टवाला जुन देख्नुभएको छ नि टाइम सिफ्ट, यो टाइम सिफ्टलाई चाहिँ तपाईँले यदि अन गर्नुभएको छ भनेदेखि यसलाई अफमै राख्नु होला। र त्यसै गरी तपाईँले यो डिस्क चाहिँ एकचोटि फर्मेट अवश्य गर्नुहोला। फर्मेट यदि तपाईँको रेकर्ड भइरहेको छैन भने चाहिँ एकचोटि फर्मेट गर्नुहोला। यदि रेकर्ड भइरहेछ भनेदेखि फर्मेट गर्न आवश्यक छैन। अब यो सबै भइसकेपछि तपाईँ एकचोटि ब्याक आउनुहोस्, पुरै ब्याक आउनुहोस्। पुरै ब्याक आइसकेपछि आफूले रेकर्ड गर्न चाहेको च्यानल लगाउनुहोस्। जस्तो अहिले मैले यो सोनी 6लाई रेकर्ड गर्न चाहेँ। त्यसपछि तपाईँको आफ्नो यो जुन यो रिमोट छ, यो रिमोट छ, यो रिमोटमा रेकर्ड बटनलाई थिच्नुहोस्। रेकर्ड बटनलाई थिच्ने बित्तिकै तपाईँको हेर्नुहोस् उहाँ देखाइरहेको छ यो जुन 003 यो 4 यो सेकेन्ड मतलब रेकर्ड सुरु भइसकेको छ। एकचोटि हामीले एक्जिट बटनलाई थिचेर पनि हामी हेर्न सक्छौँ। सरी, एक्जिट नै, यो रेकर्ड बटनलाई थिचेर हामी हेर्न सक्छौँ कति रेकर्ड भयो भनेर, 15 सेकेन्ड रेकर्ड। र यतापट्टिको जुन यो 15 घन्टा 28 मिनट देखाएको छ, यो चाहिँ हामीले त्यतिसम्म हामी रेकर्ड गर्न सक्छौँ। त्यतिसम्म हाम्रो स्पेस रहेको छ, हाम्रो SD card, memory card, hard disk जुन हामीले जोडेको छौँ त्यसमा त्यतिसम्म अझै स्पेस छ। र रेकर्ड गरिसकेपछि चाहिँ तपाईँले स्टप गर्नुपर्ने हुन्छ। यदि तपाईँले रेकर्ड गरिरहनु भयो, जस्तो यो रेकर्ड चलाइराख्नु भएको छ। अब रेकर्ड चलाइसकेपछि अब तपाईँले कुनै पनि च्यानल चेन्ज गर्नुभयो, जस्तो यो रेकर्ड भइरहेछ, रेकर्ड भइसकेपछि तपाईँले अरू कुनै च्यानल चेन्ज गर्नुभयो, केही फरक पर्दैन। हाम्रो रेकर्ड अझै भइरहेको छ। जस्तो तपाईँले देख्न सक्नुहुन्छ 1 मिनट 31 सेकेन्ड रेकर्ड भइरहेको छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेदेखि चेन्ज गर्न मिल्दैन है, जस्तो अहिले चेन्ज गर्न मिलिरहेको छैन, किनकि यहाँ मैले दुईवटा च्यानल रेकर्डमा राखिदिएको छु, किनकि दुईवटा च्यानल रेकर्ड भइरहेको छ। जुन च्यानल रेकर्ड भइरहेको छ त्यसको अगाडि तपाईँले देख्न सक्नुहुन्छ आर भनेर आइरहेको छ। अब एकचोटि यसमा आरमा जाउँ, यो रेकर्ड गरिरहेको च्यानललाई यसलाई चाहिँ बन्द गरिदिउँ, स्टप रेकर्ड 2, ओके रेकर्ड बन्द भइसके जस्तो लाग्यो मलाई, सरी फेरि स्टार्ट भएछ। यसलाई चाहिँ एकचोटि बन्द गरिदिउँ रेकर्ड 2लाई। रेकर्ड 2 बन्द भइसक्यो। तपाईँले देख्न सक्नुहुन्छ एकचोटिमा दुईवटासम्म रेकर्ड गर्न मिल्दो रहेछ। जुन मैले एकचोटि एउटा यो रेकर्ड गरिरहेको छु, जुन अझै पनि रेकर्ड चलिरहेको छ। जस्तो म त्यो च्यानलमा गएर यदि म रेकर्डमा थिचेँ भने देख्न सक्नुहुन्छ 2 मिनट भइसक्यो मैले रेकर्ड गरेको, यो कन्टिन्यू रेकर्ड भइरहेको छ। यसरी नै तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ आफ्नो च्यानललाई, आफूले चाहेको सोलाई, जुन कि पछि गएर तपाईँले आफूले चाहेको समयमा हेर्न सक्नुहुन्छ। र यो रेकर्ड गर्दा गर्दै अरू च्यानल पनि मजाले हेर्न सक्नुहुन्छ। जस्तो म नेसनल जियोग्राफी हेर्छु, तर एकचोटिमा चाहिँ तपाईँले दुईवटा च्यानलहरूलाई चाहिँ रेकर्ड गर्न सक्नु हुँदो रहेछ। र दुईवटा च्यानललाई रेकर्ड गर्दाखेरि तेस्रो च्यानल चाहिँ तपाईँको चल्दैन। तर एउटा च्यानलमा कुनै चिजहरू रेकर्ड गरिराख्नु भएको छ र अरू कुनै च्यानलहरू हेर्नुहुन्छ भनेदेखि केही फरक पर्दैन, मजाले हेर्न सक्नुहुनेछ। र रेकर्ड गरिरहेको च्यानल रेकर्ड भइरहेको छ कि नै भनेर कन्फर्म गर्नको लागि तपाईँले च्यानल लिस्टमा गएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ रेकर्ड भनेर लेखेको देखाइनेछ। र साथै तपाईँको यो टिभीको माथि यो जुन हरियो जुन थोप्ला जुन दिएको छ नि डट, यो चाहिँ आउनेछ, मतलब रेकर्ड भइरहेको छ। अब रेकर्ड गरिसकेपछि यसलाई स्टप गरिदिउँ। एकचोटि त्यही च्यानलमा जाऊँ जुन च्यानललाई हामीले रेकर्ड गरेको छौँ, सोनी 6 HD, sorry, okay. त्यसपछि हामी यसलाई अब स्टप गर्छौँ। स्टप गर्नको लागि सिम्पली तपाईँको रिमोटमा रहेको यो स्टप बटन जुन छ यसलाई थिचेर स्टप गर्न सक्नुहुन्छ। यसलाई थिचिदिउँ, स्टप, ओके, यसमा थिचिदिउँ। हरियो जुन यहाँ थोप्ला दिएको थियो नि त्यो हराएर अहिले गइसकेको छ र हामीले चाहेको जुन सो थियो हाम्रो रेकर्ड भइसकेको छ। अब रेकर्ड गरेको सकेको सोलाई हेर्नको लागि फेरि तपाईँ एकचोटि मेनुमा जानुपर्ने हुन्छ। एप्लिकेसनमा जानुहोस्, एप्लिकेसनमा रेकर्ड म्यानेजरमा जानुहोस्। रेकर्ड म्यानेजरमा गएर तपाईँले देख्न सक्नुहुन्छ तपाईँले जति पनि रेकर्ड गर्नुभएको थियो त्यो सबै यहाँ आएर बसेको छ। एउटा चाहिँ मैले जुन सोनी 6 को गरेको थिएँ 4 मिनटको यो जुन मैले रेकर्ड गरेको छु, अब यसलाई तपाईँले मजाले यसरी प्ले गरेर हेर्न सक्नुहुनेछ। यो चाहिँ मेरो रेकर्ड गरेको प्ले भइरहेको छ। र रेकर्ड गरिरहेको च्यानललाई हेरेर तपाईँ ब्याक जानको लागि चाहिँ फेरि एकचोटि तपाईँ स्टप जुन छ स्टपमा थिच्नुपर्ने हुन्छ। स्टपमा थिचिसकेपछि फेरि एक्जिटमा थिचेर ब्याक जानुपर्ने हुन्छ। अब चाहिँ हामी फेरि लाइभमा छौँ।
ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथी समेत चाहिँ भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र useful tips in Nepal channel चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।